आफ्नै नेपालमै के गरौँ भनेर चाहिँ। हेलो नमस्ते यहाँहरूलाई, म तपाईँहरूकै भाइ साथी भाइ जे भने पनि सबिन भण्डारी। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ मनोरञ्जन युट्युब भ्लग। म चाहिँ आज तपाईँहरूलाई विशेष विशेष ठाउँहरू देखाउँदैछु, विशेष कुराहरू पनि देखाउँदैछु। भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर मनोरञ्जन गर्नुहुनेछ भन्ने पुरा आशा गरेको छु। तपाईँहरूले बिचमै भिडियो छुटाउनु भयो भने चाहिँ तपाईँहरू पनि एकदम मैले के हेर्न छुटाएँ जस्तो लाग्नुहुनेछ। त्यस्तै गरी आज चाहिँ तपाईँहरूलाई चाहिँ म फाइनल्ली एकदम यस्तो ठाउँ लिएर जाँदैछु कि तपाईँहरूले नि हेरेर ल यहाँबाट चाहिँ यस्तो चाहिने रहेछ है भन्ने जस्तो लाग्छ। फाइनली आज चाहिँ हामी एउटा फुलको गार्डन जस्तो ठाउँमा जाँदैछौँ, तपाईँहरूले विशेष हेर्नुहोला। त्यसै गरी चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। जाने क्रममा तपाईँहरूलाई चाहिँ विशेष रोडहरूको यताउताको झलकहरू देखाइरहेको छौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हामी जाँदाखेरिको बाटोहरू हो। बाटोहरू पनि एकदम बबाल छ, राम्रो छ, अब हेर्न सक्नुहुनेछ। फाइनल्ली हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ। आज आकाश पनि एकदम सफा छ क्या, हेर्न सक्नुहुनेछ तपाईँहरूले, आकाश एकदम बबाल छ। त्यो सँगसँगै यताउताको वातावरण पनि एकदम दामी छ, रोड पनि त्यति नै धेरै राम्रो छ र बिहानीको सुरुवात चाहिँ एकदम दामीसँग भइरहेको छ। आज चाहिँ फाइनली आइतबार हो, तपाईँहरूले देखिहाल्नुभयो र अब देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यो चाहिँ गार्डन यति धेरै दामी रहेछ कि होइन, हामी यहाँ हेर्न सक्नुहुनेछ। फुल बिरुवाहरू पनि एकदम बबाल रहेछ, यता कुखुराहरू पनि हालेको, कुखुराहरू पनि राम्रा रहेछन्। र आफ्नै नेपालमै के गरौँ भनेर चाहिँ जस एउटा माली दाइहरूले चाहिँ राम्रोसँग फुल बिरुवा, तपाईँको फालफुलको बिरुवाहरू जे पनि पाइने रहेछ क्या, हेर्न सक्नुहुनेछ। सनफ्लावरहरू पनि यस्तो बबाल छ कि अब हरेक कलरको हुन्छ क्या, जस्तो कलरको चाहे पनि एकदम उपलब्ध। अनि त्यसपछि तपाईँको फालफुलको बिरुवा जस्तो चाहे पनि उपलब्ध हुँदो रहेछ। हामी पनि यसो सर हेरौँ त भनेर आज गएको थियौँ र एकदम राम्रो पनि लाग्यो। सर हामीले एकचोटि सर हेऱ्यौँ, सबै भिजिट गऱ्यौँ र अनि हामी फर्क्यौँ न त भनेर अब हामी फर्किने साइडतिर तपाईँहरूलाई लिएर गइरहेको छौँ। अब चाहिँ हामीले हरेक कुराहरू चाहिँ कोही गमलामा, कोही चाहिँ भुइँतिर, त्यत्तिकै क्या जताततै उहाँहरूले चाहिँ दल राखेको छ अरे, त्यसलाई चाहिँ होइन उत्पादन गरेर चाहिँ अनि पछि तपाईँहरूले बेच्न पनि सक्ने क्या, अरूहरूले लग्ने अनि आफ्नो घरको लागि हरेकको लागि चाहिँ। हेर्नुहोस् न बिरुवाहरू पनि यस्तो यस्तो बवाल छ नि, सयपत्रीहरू हरेक जे जति बिरुवाहरू जे जति फुलहरू छन् सबै क्या एकदम दामी लाग्यो। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, एकदम राम्रो राम्रो दृश्यहरू देखाएको छु। म तपाईँहरूकै भाइ साथी जे भने पनि सबिन भण्डारी, तपाईँहरूको लागि चाहिँ मैले हरेक दृश्यहरू देखाउने क्रममा तपाईँहरूलाई केही बोले पनि र तपाईँहरूले हेरिहाल्नुभयो र हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि भनेर साध्यै छैन कि सबै बिरुवाहरू चाहिँ धेरै धेरै नै राम्रो छ क्या। कति त हामीलाई नाम पनि थाहा छैन क्या, त्यति धेरै बिरुवाहरू हुँदो रहेछ। मालीहरूले चाहिँ धेरै नै, माली दाइहरूले चाहिँ विशेष गरी चाहिँ बिरुवाहरूलाई एकदम गोरमेल गरेर होइन हरेक कुराहरूको चाहिँ चाकर पुऱ्याएर नै त यति धेरै राम्रो यति होइन जस लगेर टक्क सारिहाल्यो भने पनि अब सार्ने सिजन पनि आयो नि त, तपाईँले देखिहाल्नुभयो मलाई। अब सार्ने सिजन पनि आयो, अब सारेर जस पानी परेको बेलामा सार्दाखेरि एकदम बेस्ट हुन्छ। फाइनली अब हामी चाहिँ फर्किन लाग्यौँ। सर अब फुल बिरुवाहरू सबै हेरिहाल्यौँ। त्यहाँपछि अब चाहिँ हामी फर्क्यौँ भनेर एकछिन बाहिर म गएको थिएँ। सबै फुल बिरुवाहरू हेरेर राम्रो राम्रो रहेछ, घर जाँदाखेरि लानुपर्छ है भनेर यसो कुराकानीहरू गरेर के गऱ्यौँ। अनि त्यसमा राख्ने खालको चाहिँ त्यो माटोहरू चाहिँ यहाँ पुरै उनीहरूले चाहिँ गोदाम जस्तो बनाएर राख्दो रहेछ क्या। त्यो माटो सायद खोलाबाट उठाएर ल्याएको होला। माटोहरू हरेक कुराहरू चाहिँ यहीँनिर छ, जताततै देख्न पनि सक्नुहुनेछ। त्यस्तै गरी हामी चाहिँ फर्क्यौँ, अब सबै कुराहरू हेऱ्यौँ। अनि त्यसपछि ठिक छ भनेर चाहिँ सर अब आफ्नो गन्तव्यतिर लागौँ न त भनेर चाहिँ हामी त्यहाँ फुलहरू हेरेर सर फर्किहाल्यौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ हरेक दृश्यहरू, बाटोहरू एकदम ठिक छ। अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ, हरेक नयाँ नयाँ कुराहरू हेर्न पनि सक्नुहुनेछ। तपाईँहरूले विशेष गरी चाहिँ मेरो मनोरञ्जन युट्युब भ्लगलाई चाहिँ विशेष हेरेर मनोरञ्जन गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र मेरो भिडियोमा चाहिँ हरेक आइटम क्या तपाईँले जे चाहे पनि भेट्न सक्नुहुनेछ। एकदम मैले सक्ने भ्याउने हरेक कुराहरू गरेको छु। तपाईँहरूले चाहिँ मलाई विशेष सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको छु। त्यस्तै गरी चाहिँ अब फाइनली हामी चाहिँ आफ्नो ठाउँमा आइपुगिसक्यौँ। अब हामी बाइक सर पार्किङ गऱ्यौँ। पार्किङ गरेर चाहिँ अब तपाईँहरूलाई चाहिँ